करोडौंको चिज मिल्यो भने, पाइयो भने त्यो दो कौडीको लाग्छ। मनुष्यको स्वभाव हो। र दो कौडीको चिज जबसम्म प्राप्त हुँदैन त्यो करोडौंको लाग्छ। एउटा सानो प्रसङ्ग मलाई याद आयो। एक बार एकजना साधु बाबा आफ्नो भक्तहरूको घरमा गइराख्नु भएको थियो, पूजा पाठ गर्नुहुन्थ्यो, यजमान टन्नै थिए। अब ती साधु बाबा आफ्नो घरमा भोजन बनाउँदैन थिए, कहिले कुन भक्तको घरमा, कहिले कुन यजमानको घरमा पूजा पाठ गरेर त्यहीँ भोजन गर्नुहुन्थ्यो। और एक दिन एउटी बुढी आमाले ती बाबालाई भोजनको लागि इन्भाइट गर्नुभयो, घरमा बोलाउनु भयो, आज हाम्रो घरमा प्रसाद गरिदिनु होला। अब साधु बाबा जानुभयो समयमा। बुढी आमाले बडा सुन्दर भोजन, दाल चावल सब्जी रोटी अचार सलाद सब कुछ, रायता मिठाई, साथमा सुन्दर थाली लगाउनु भयो। सुन्दर व्यञ्जन बनाएर बाबाको अगाडि परोस्नुभयो, राख्नुभयो। अब ती बाबाले हेर्नुहुन्छ कि भोजन त बडा स्वादिष्ट छ, 56 भोग मिलेको छ, कुनै प्रकारको कमी छैन। तर बुढी आमा बसेर पंखा डोलाउँदै हवा गर्दै भन्नुहुन्छ, कुरा गर्दै, बाबाजी बहुत आनन्द आयो, हजुर हाम्रो घरमा भोजनको लागि आउनुभयो, मन एकदम खुसी छ। देखो बुढी आमाहरूको स्वभाव हुन्छ, यदि आफ्नो घरमा कोही पाहुना आए, कोही आफन्त आए, कोही साधु सन्त आए भने मन गदगद हुन्छ, हर्षित हुन्छ और बडे भावले भोजन गराउनुहुन्छ। ती माताजी भोजन गराउँदै हुनुहुन्थ्यो, कुरा गर्दै जानुभयो। अब बाबाजीले हेर्नुभयो थालीमा सब छ, तर बुढी आमाले पापड दिनै बिर्सिनु भएछ। ऊ त्यहाँ पर थालीमा पापड राखिएको रहेछ। ती बाबाजीलाई बार बार थालीमा भएको व्यञ्जनमा आँखा जाँदैन, त्यो पापडको थालीमा आँखा जान्छ। बुढी आमाले किन बिर्सेको होला त्यो पापड दिनलाई? अब कसरी माग्ने, कसरी माग्ने? ती बाबाले ती आमालाई भन्दछन्, आमै आज हजुरको मलाई देख्ने भाग्य रहेछ और मैले पनि हजुरको घरमा आउन लेखेको रहेछ, त्यही भएर म बाँचेर आएँ। आमा भन्नुहुन्छ, के भयो त्यस्तो? बाबा भन्दछन्, आज म आउँदा झन्डै नमरेको। अच्छा, किन त्यस्तो के भयो आज? अब बाबा भन्नुहुन्छ, बाटोमा आउँदा यत्रो साँप देखेँ मैले। आमाले भन्नुभयो, कत्रो साँप? ती बाबा भन्दछन्, त्यो साँप यति ठुलो थियो, यहाँबाट ऊ त्यो पापडको थालीसम्म लामो, पापडको थालीसम्म लामो, यत्रो लामो साँप थियो। बुढिया आमा भन्नुहुन्छ, अरे बापरे, म त पापड दिनै बिर्सेछु, पापड ल्याएर दिनुभयो। त बालाई चित्त बुझ्यो। कहिले कहिले हामीहरूलाई प्राप्त गरेको करोडौँमा ध्यान जाँदैन, दो कौडीको चिजमा आँखा लाग्छ। बहाना गरेर पनि ती बाले पापड मगाएरै छोडे। जीवनमा जे हजुरले पाउनु भएको छ त्यसमा प्रसन्न रहने स्वभाव बनाउनुहोस्। हामीहरू जीवनमा दुखी किन छौँ? यसै कारण हामी दुखी छौँ। हामीसँग जे छैन, अरूसँग जे छ त्यसलाई हेरेर हामी दुखी रहन्छौँ। यदि हामी सुखी हुन चाहेदेखि हामीसँग के को कमी छ र? रहनको लागि आफ्नो घर छ? घर छ कि छैन हजुरको? आफ्नो घर छ? सबैको घर छ। बस्नको लागि घर छ। पानी पर्दाखेरि हामी भिज्दैनौँ। जरा विचार गर्नुहोस्, जसको आफ्नो बस्ने बास छैन, घर छैन, सडकमा सुतेर पनि आफ्नो जीवन चलाएका छन्, त्यहाँ गएर हेर्नुहोस्, उनीहरूको मुखमा उदासी छैन, खुसी छ, हाँसिरहेका छन्, बाँचिरहेका छन्, अभावमा पनि जिन्दगी जिरहेका छन्। हामीमा के कमी छ? आफ्नो घर छ, लगाउनको लागि, शरीरलाई ढाक्नको लागि वस्त्र छ।
धन्यवाद गर्नुहोस् भगवानको। भगवानले हामीहरूलाई हेर्नको लागि आफ्नै आँखा दिनुभएको छ। जरा ती व्यक्तिलाई हेर्नुहोस् जसको आफ्नो आँखा छैन, जसले संसारलाई आफ्नो नजरले हेर्न पाएका छैनन्, ती व्यक्ति पनि जिन्दगी जिरहेका छन्। भगवानले त हामीलाई हेर्ने दृष्टि दिनुभएको छ, त्यो कुरामा प्रसन्न रहनुहोस्। हामीसँग आफ्नै हात छ, यो कुरामा प्रसन्न रहनुहोस्। आफ्नै चल्ने हिँड्ने खुट्टा छ, त्यसमा प्रसन्न रहनुहोस्। यदि हामी प्रसन्न रहन चाह्यौँ भने, सुखी रहन चाह्यौँ भने भगवानले दिनुभएको प्रत्येक वस्तुलाई हेरेर प्रसन्न, सुखी, खुसी रहन सक्छौँ। हामी दुखी किन भएका छौँ? आफ्नो भएको वस्तुलाई नहेर्ने, अर्काको यदि अलिकति पनि हामीभन्दा धेरै भयो भने त्यसैमा आँखा लगाएर आफ्नो टाउको पट्कने, शिरमा हात लगाएर फेरि दुखी हुने, हे भगवान हाम्रो त केही छैन। यो नगर्नुहोस्। जीवनमा जीवन जिउनको लागि भगवानबाट जति प्राप्त छ त्यही नै जीवनको लागि पर्याप्त छ। यदि यो भावले जीवन जिउनु भयो भने यो जिन्दगीमा कहिले पनि दुःख आउँदैन। सन्तोषको साथमा जिउनुहोस्। आज भरतजी महाराजलाई भरतजीके भाउजूले घरबाट निकालिदिनु भयो दाईलाई भनेर। अब घरबाट निक्लिसकेपछि पनि भरतजीको चेहरामा अलिकति पनि उदासी छैन। सन्तको लक्षण नै त्यही हो। भरतजी सन्त हुनुहुन्छ। साधनोति परम कार्यमिति साधु, जो अर्काको बिग्रेको चिजलाई बनाइदिने, अरूलाई सत्मार्गमा हिँडाइदिने, त्यो साधुको स्वभाव हो, त्यो साधुको लक्षण हो। भरतजी महाराजको काम भनेको जगतमा बाटो बिर्सेका भट्किएका प्राणीहरूलाई मार्गदर्शन दिनु। कहिले पनि उदास हुनु भएन। भगवानले जुन बाटो हिँडाउनु भएको छ खुसी खुसी त्यही बाटो हिँडिराख्नु भएको छ। घरबाट निक्लेर जानुभयो। तत्पश्चात भरतजी महाराज हिँडिराख्दाखेरि भीलहरूले भरतजीलाई पक्रे। माता रानीको मन्दिरमा बलि चढाउनको लागि भनेर भरतजीलाई लिएर गए। भरतजीको गर्दन काट्न थाले। घाँटीमा जब तलवार राख्दछन्, भरतजीको गर्दन काट्ने बेलामा माता भद्रकाली प्रकट हुनुभयो। बोलिए भद्रकाली माईको हातमा तलवार लिएर दुष्टको संहार गर्नुभयो, भक्तको रक्षा गर्नुभयो। तत्पश्चात श्री भरतजी महाराज माता रानीलाई प्रणाम गरेर त्यहाँबाट अगाडि बढ्नु भएको छ। अगाडि जाँदै जाँदाखेरि सिन्धु सौवीर देशको महाराजा रहुगण पालकीमा सवार भएर पालकीलाई कन्धामा उठाउने चारजना व्यक्ति हुनुहुन्छ। हिँड्ने क्रममा एउटा व्यक्ति बिमार भयो। राजाले आदेश दिनुभयो, यो पुरा मेरो साम्राज्य हो, बाटोमा जो भेटिए पनि उसलाई उठाएर लिएर आऊ। भरतजी भेटिनुभयो, भरतजीलाई लिएर गए, उहाँको कन्धामा पालकी उठाइयो। अब चारजना भएर पालकी उठाएर राजालाई अगाडि लिएर जाँदैछन्। अब यहाँ भरतजीले विचार गर्नुभएको छ, सङ्कल्प गर्नुभएको छ, चाहे जेसुकै होस् म एउटा चिटा पनि एउटा कमिला पनि आफ्नो खुट्टाले दबाउँदिन। सानो सानो किरा, सानो सानो जीवको पनि मबाट मृत्यु हुने छैन। यति धेरै ध्यान दिएर हिँड्नुहुन्थ्यो। अब भरतजी पालकी उठाएर हिँड्नु भएको छ। अगाडि बढ्ने क्रममा कमिलाको ताँतीलाई देख्नुभयो। अब भरतजीले कहीँ नकुल्चियोस् भनेर छलाङ लगाउनु भयो, आफ्नो पैरलाई, पाउलाई अलि अगाडि सार्नुभयो। त्यो क्रममा ब्यालेन्स बिग्रियो और राजा रहुगणको माथामा ठोकियो।
उहाँले गाली दिनुभयो कि को हो यस्तो नराम्रो गरी हिँड्ने, अलि राम्रोसँग हिँड, मलाई गाह्रो भयो। अब ती सबैजना भन्छन् महाराज अहिले जुन यो नयाँ आएको छ, हामीले खोजेर ल्याएको छौँ, यो अच्छासँग हिँड्दैन। अब अलिकति अगाडि बढिसकेपछि भरतजीले फेरि जमिनमा किरा देख्नुभयो, अलिकति अगाडि आफ्नो पैरलाई राख्नुभयो। अब तो राजाको शिरमा घाउ भयो, मजाले ठोक्यो। अब राजालाई दुख्यो, अब तो बहुत क्रोध आयो। राजा भन्नुहुन्छ अरे को यति नराम्रोसँग हिँडेको छ, राम्रोसँग हिँड्नुहोस्। अब सबले भन्दछन् कि महाराज यो व्यक्ति बार बार आफ्नो पैरलाई अगाडि राख्छ, फट्किन्छ। अब त्यसपछि राजाले खुब गाली गर्न थाले, हेर्दा पनि दुब्लो पातलो छ, खानी गरेको छैन होला, व्यङ्ग्य वचन प्रहार गर्दछन्। जबकि भरतजी महाराज शरीरले मोटो हुनुहुन्छ, हृष्टपुष्ट शरीर छ। व्यङ्ग्य वचन प्रहार गरे, म तिम्रो चिकित्सा गरिदिन्छु, उपचार गरिदिन्छु, विविध प्रकारले खुब सुनाए। तब भरतजी महाराजको मनमा लाग्यो यी राजा हेर्दा त ज्ञानी देखिन्छन् तर अत्यन्त अज्ञानी रहेछन्। आज पनि यदि म बोलिन भने यो राजाको कल्याण कसरी होला। तत्पश्चात भरतजी भन्नुहुन्छ महाराज हजुरले मलाई व्यङ्ग्य वचन प्रहार गर्नुभयो, तर पनि हजुरले भन्नुभयो हेर्दा त दुब्लो पातलो छ, उल्टो भन्नुभयो शरीरको दृष्टिले हेर्दा त म मोटो छु, यो शरीर मोटो छ, तर शरीरको धर्म मोटो हुनु पातलो हुनु यो शरीरको धर्म हो। म जुन तत्त्व छ त्यो तत्त्व न मोटो हुन्छ न दुब्लो हुन्छ, न त्यो तत्त्वलाई कसैले जलाउन सक्छ न कसैले उपचार गर्न सक्छ। हजुरले भन्नुभयो म तिम्रो उपचार गर्छु, के हजुर भगवान हो या फिर हजुर यमराज हो? मेरो उपचार गर्न त केवल भगवानले सक्नुहुन्छ। म भनेको आत्मा तत्त्व हो, कुनै पनि व्यक्ति विशेषले त्यो आत्मालाई स्पर्श गर्न, जलाउन, भिगाउन, काट्न, कष्ट दिन सक्दैन। यो हजुरको बसको कुरा छैन। भरतजीको श्रीमुखबाट ज्ञानको यो सुन्दर भावलाई सुनेर राजा रहुगणलाई लाग्यो यो कोही साधारण व्यक्ति होइन, यो त कोही पहुँचा हुआ साधु नै हुनपर्छ। तुरन्त पालकीबाट रहुगण राजा उत्रिएर तल आए। भरतजी महाराजलाई जब रहुगणले हेर्दछन्, चरणदेखि शिरसम्म निहार्दाखेरि भरतजीको काँधमा, कन्धामा जनेऊ लट्किएको थियो, झुन्डिएको थियो। त्यो जनेऊलाई देखिसकेपछि राजा रहुगण तुरन्त चरणमा साष्टाङ्ग दण्डवत गर्छन्, हे प्रभु मलाई क्षमा गर्नुहोस्, मबाट ठुलो अपराध भयो, ठुलो गल्ती भयो, पाप भयो, किनकि मैले हजुरलाई ब्राह्मणलाई चिन्न सकिनँ। म कहिले दुनियाँमा कसैसँग म डराएको छैन, मलाई कहिले पनि डर लाग्दैन, इन्द्रको वज्रबाट मलाई डर लाग्दैन, कसैसँग पनि डराएको छैन, यमराजबाट डराउँदिन। मलाई डर लाग्छ त केवल ब्राह्मणदेखि डर लाग्छ। इसलिए हे भगवान मसँग रुष्ट नहुनुहोस्, नरिसाउनुहोस्, क्षमा गर्नुहोस्, मैले हजुरलाई चिन्न सकिनँ र आज वास्तवमा मलाई ज्ञान भयो कि म अज्ञानी रहेछु। जीवनमा यदि सबसे ठुलो ज्ञान कुनै हो भने अज्ञानको ज्ञान हुनु नै ठुलो ज्ञान हो। हामीहरू आफूले आफूलाई ज्ञानी मान्छौँ, त्यो पनि एउटा अज्ञानता हो, मूर्खता हो। आफ्नो अज्ञानको ज्ञान यदि कसैलाई भयो भने फेरि त्यसलाई सब कुछ ज्ञान भयो। प्यार से बोलो। कहिलेकाहीँ हामीलाई अलिकति पढेर पनि खुब आफू ज्ञानी जस्तो लाग्छ। राजा रहुगण नित्यप्रति सत्सङ्गमा जान्थे, उहाँलाई केही ज्ञान थियो, तर आत्मालाई बुझेका थिएनन्, आत्मज्ञान थिएन। हजुर दुनियाँको सब विषय पढ्नुहोस् तर आत्मज्ञान छैन भने हजुर ज्ञानी होइन। अहिले पनि हजुर मूर्ख नै हुनुहुन्छ। जुन दिन आत्मज्ञान हुन्छ, म तत्त्वलाई जान्नुहुन्छ, म भनेको के हो, मेरो भनेको के हो, आफूले आफूलाई जानेको दिन हजुर सबसे ठुलो ज्ञानी हुनुहुन्छ। एक बार एउटा गाउँमा इङ्ग्लिसको 4 शब्द पढेको एक व्यक्ति थियो र गाउँमा त कसैलाई पनि त्यति ज्ञान थिएन त्यो समयमा। अहिले त हर गाउँमा बस्ने व्यक्तिहरू खुब पढेको हुनुहुन्छ। पुरानो जमानाको घटना, एउटा व्यक्तिले इङ्ग्लिसको 4वटा शब्द पढेछ। जहाँ गएर पनि त्यही 4वटा वर्ड बोल्थ्यो, yes, no, very good, thank you, यो 4वटा शब्द बोल्थ्यो। र गाउँका मान्छेलाई लाग्छ अरे यो त कति पढेको छ, यो त इङ्ग्लिसको विद्वान हो। खुब सम्मान हुन्थ्यो उसको, जहाँ गए पनि सबले सम्मान गर्थे, अरे आउनुहोस् आउनुहोस् हजुर बस्नुहोस्। अलि पढे लेखेको व्यक्तिलाई अलगै सम्मान हुन्छ, सबले त्यो व्यक्तिलाई खुब मान सम्मान गरेर राख्थे। अब त्यो व्यक्ति एक दिन सहर गएछ, ट्रेनमा बसेर सहर गयो। अब त्यहाँ त पढे लेखेका व्यक्तिहरू मजाले ट्रेनमा बसेको थियो। त्यो बेलामा ट्रेनभित्र एउटा चोर पसेछ। चोर पस्यो, ककसको के के सामान चोरी भयो, ककसको के के हरायो। अब त्यही बेलामा एउटा व्यक्तिको सुटकेस हराएछ, अटैची हरायो। अत्यन्त चिन्तित भएर त्यो खोज्दै थियो आफ्नो सुटकेस। अब त्यही ज्ञानी, त्यही विद्वान, इङ्ग्लिस जान्नेवाला बसेको थियो बडो अभिमानमा, म त इङ्ग्लिस पढेको छु। अब आएर त्यो व्यक्तिले सुन्यो, भाइ साहब हजुरले मेरो सुटकेस देख्नु भएको छ? उसले सोचे सहर आएको छु, इङ्ग्लिस जानेको छु त त्यही बोल्थ्यौँ। उसले के भन्यो, यस। अब त्यो व्यक्ति भन्छ देखेको भए दिनुहोस् न। अब यसले के भन्यो, नो। अब बडा क्रोध आयो, गाली गर्न थाल्यो, देखेको छु भन्छ, नदिने भन्छ। अब खुब गाली गर्यो, मेरो सुटकेस देखेर पनि नदिने, किन नदिन खोजेको, के विचार छ, खुब गाली गर्यो। गाली दिँदाखेरि अब यो व्यक्तिले भन्यो, बचेको दुईवटा शब्द किन छोड्नु, भेरी गुड। गाली दिँदा भेरी गुड भन्यो। अब त्यसपछि त्यो सामनेवाला व्यक्तिलाई क्रोध आयो, खुब रिस उठ्यो। अब रिसको झोकमा एक थप्पड गालमा, गाला फुट्ने गरी हानिदियो। अब त्यो व्यक्तिको गाला त रातो भइसक्यो, खुब मजाले दुख्यो। उसले सोच्यो अब बचेको एक शब्द किन छोड्नु, thank you. अन्तिममा बचेको एउटा वर्डलाई किन छोड्नु? पिटाई खाए तापनि आफूले जानेको कुरा भनेरै छोड्नुपर्छ। अब हेर्नुहोस्, अल्प ज्ञान, अर्ध ज्ञान, आधा ज्ञान, कुनै पनि विषयमा बोल्नु छ भने पूर्ण ज्ञान भएर मात्र बोल्नुहोस्। अलिअलि आउँछ, आधा ज्ञान छ, और त्यो अर्ध ज्ञान पस्किँदाखेरि, अर्कालाई सुनाउँदाखेरि, बुझाउँदाखेरि विष समान हुन्छ। त्यसले फेरि हजुरलाई सुख दिनेवाला छैन। कुनै पनि विषयमा ज्ञान होस् त पुरा होस्, आउँदैन भने के पनि आउँदैन, नजानिकन बोल्न हुँदैन। सबसे ठुलो ज्ञान भनेको आत्मज्ञान।